हाम्रा समस्त आफन्तजनहरू, इष्टमित्रहरू, साथीभाइहरूमा तमु ल्होसार 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। लौ है हजुर, हाम्रो चाहिँ अब ल्होसार कार्यक्रम सुरु हुन लागेको छ। ताप्लेजुङ गुरुङ समाज युके फ्यामिलीको आज 27 December 2025 को दिनमा यो मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण इष्टमित्र, साथीभाइ, आफन्तजनहरू र आम नेपालीहरूमा, विशेष गरेर तमुहरूमा तमु ल्होसार 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। म साथै हाम्रो ताप्लेजुङ गुरुङ समाज युके परिवारको तर्फबाट यहाँहरू सबैलाई तमु ल्होसारको आसिमाला आसिमाला भन्न चाहन्छु। आज हामी अल्डरसटको प्यालेस रेस्टुरेन्टमा 2082 सालको तमु ल्होसार मनाउँदैछौँ। भेला हाम्रा आफन्तजनहरू आउने क्रम जारी छ। केही हदसम्म भेला भएको छ। यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले। रमाइलो वातावरण भइरहेको छ। नमस्ते, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसारको शुभकामना, ह्याप्पी ल्होसारको शुभकामना, ल्होसारको शुभकामना बहिनी, नमस्ते, आशीर्वाद छ, ल्होसारको शुभकामना, ल्होसारको शुभकामना मान्छेलाई, लु सबैजनालाई ल welcome, welcome, welcome. सबभन्दा ठुलो ग्रुप चाहिँ यही रहेछ। ल्होसारको शुभकामना सबैजनालाई। ल।
ह्याप्पी ल्होसार, सबैको सुस्वास्थ्य, हामी दाजुभाइ दिदीबहिनी यसरी नै भेटौँ, सुस्वास्थ्य रहौँ, सबैभरि हाँसी खुसी रहनु पाऊँ।
धन्यवाद, धन्यवाद यहाँहरूलाई। हजुर। अर्को सालमा अब ल्होसारमा समर पार्टीमा भेट्नै पर्छ फेरि। सबैजनालाई। हो नि, हो नि, हो नि भरि। ल, भेला हुँदैछ, रमाइलो हुँदैछ, भेला हुँदैछ। अब यतातिर लान्छु म। अहिले सिटहरू खाली छ, मान्छे आउने क्रम जारी छ। ल गाइज, ह्याप्पी ल्होसार सबैजनालाई, ह्याप्पी न्यु इयर पनि, होइन? यहाँ यतातिर मेरो नातिनी, नाति है, स्काई, सानो सानो, मेरो कान्छी छोरीको छोरी। लु यता, लु ल्होसारको शुभकामना सुरुमै। पल्टिँदै गरोस् होइन, यहाँ ल्होसारको शुभकामना भन्ने बेला कहाँ त्यो पल्टिने कुरा हेर्नु, छोडिदिउँ न, क्यामेराले देख्दैन त्यो। ल एकदमै, होइन? ल।
सबै संसारभरि छरेर बसेको मान्छेहरूलाई चाहिँ ह्याप्पी ल्होसार।
धन्यवाद। यो अब मान्छेहरू आउने क्रम जारी छ। यिनीहरूलाई भनिसकेँ मैले। अब यतातिर जानुपर्छ। ल यतातिर मेरो क्यामेरा, पाहुना नानीहरू, भान्जीहरू के के पर्छ छैन पक्का थाहा भएन, होइन? ल, एकदमै न्यानो स्वागत छ है, warm welcome to Taplejung Gurung Samaj UK family. अनि यहाँ ज्वाइँहरू भेटायो भने चाहिँ यतै राख्नुपर्छ होला है, मेम्बरै बनाउनुपर्छ होला है, होइन? अब यो यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल नानीहरूलाई राखेन भने हाम्रो केटाहरू ब्याड लक हुन्छ नि, हो कि ल भन त, होइन? लु जे होस्, welcome, enjoy गर्नु होला है। अरू अन्य हुँदै, अन्य भिडियोहरू हाम्रोहरू हुँदै जानेछ। भान्जा, सेक्रेटरीज्यू, ल नमस्ते, यता यता। ठिक छ, ठिक छ। यो अब हामीले सिचुएसनलाई कन्ट्रोल गर्नु सकिँदैन, अब ट्राफिकको सिचुएसन हो। Not to worry, the day is very young, होइन? गर्दाखेरि long way to go. We'll carry on है इन अ मिनट। अब यता चाहिँ म मेरो दुईजना नाति र नातिनीकोमा लाँदैछु। नाति र नातिनीकोमा, समीप नाति, संस्कृति नातिनी। संस्कृति नातिनी, के भन्छ, सुपर ब्युटिफुल, के भन्छ, अनि के भन्छ, ब्युटी इन the brain, होइन? डक्टर, हाम्रो गुरुङ समाज युकेको बाट चाहिँ फर्स्ट युके युनिभर्सिटीबाट मेडिसिनमा डक्टर पढ्दै गर्ने first year. Well done, I'm sure एकदमै तिम्रो जर्नी त्यसै पनि सफल हुन्छ। Super proud of you, okay? And I'm sure you will do the same. You will, I'm sure, follow the footstep of your sister, होइन? ल, वेल डन फेरि पनि, अनि अल the best है। ए, यहाँ बजु, हे बजु, बजु, नाति, नातिनी, राम्रो भन न त ल। ए, ओके। It's nice. पर अब अरू बेलामा अलि म भ्याउँदिनँ, भिडियो चाहिँ म उसमा लानु पर्यो, हाम्रो पर ट्रेजरी टिममा। ट्रेजरी टिममा। ल, यहाँनिर ट्रेजरी टिममा भर्खर यङ फ्यामिली आइपुगेको छ। अब ल, आशीर्वाद, डाक्टर दिपेन भान्जा। Hello, hello, nice to see you है, वेलकम। अनि ट्रेजरी टिममा यहाँनिर छ तुला, हितमीले पनि, बुहारीले पनि सहयोग गर्दैछ। त्यहाँ अमृता छोरीले पैसा चाहिँ छोरीले कन्ट्रोल गर्दो रहेछ भन्ने कुरा थाहा पाइयो है, यता पेमेन्ट गर्दैछ नि। Not in a rude way. ल, अब हेर्दै जानुहोस् होला है त। अहिले चाहिँ एकदमै यङ छ हाम्रो दिन, अब बिस्तारै म्याच्योर हुँदै जानेछ। धेरै मान्छे आउनै बाँकी छ, which is good. हेर्दै जानु होला ल। फोटो सेसन हुँदैछ यहाँ। मदन बाबु आमाको। खै इसका है सानो बेबी, लुक। मेरो नातिनी। एकछिन ल। पार्टी रमाइलो हुँदैछ। हाम्रो पार्टी जाँदैछ, फ्यामिली पिक्चर खिच्ने एकदम धमाधम हुँदैछ। ग्रुपहरू धेरै जस्तो आइसक्नु भएछ। अनि यहाँ ग्रुप रमाइलो छ। ल बहिनी, स्वागत छ।
Thank you very much.
लोसारको शुभकामना।
हजुरहरू सबैजनालाई अनि अब जति पनि देश विदेशमा रहनुहुने सबैजनालाई हाम्रो तर्फबाट एकदम लोसारको शुभकामना अनि ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु है। अब ब्रिटेन, अब इङ्ग्लिस ह्याप्पी न्यु इयर पनि सबैलाई धन्यवाद
चाहन्छु। Thank you बहिनी।
कामना सबैलाई।
जगत भाइ अनि बहिनीलाई पनि। यहाँनिर रमाइलो हुँदैछ। यतातिर हाम्रो ग्रुप छँदैछ। अब यतातिर लानु पर्यो।
ल, हजुरहरूलाई खाँदै भए पनि भिडियो मेरो आयो। हाम्रो अब भिडियो राख्नै पर्यो सम्झनाको लागि। तपाईँहरूलाई स्वागत छ दाजु चन्द्र गुरुङ, दिदी हाम्रो प्रोफेसर डाक्टर देवकुमारी दिदी। हजुरहरूलाई हाम्रो पहिले पनि आउनु भएको छ, तर पनि स्वागत छ। ल्होसारको शुभकामना। हजुरको तर्फबाट एक दुई शब्द भनिदिनु होला। डाक्टर साहबकै जाओस् न त्यसो भने।
दिदीलाई कप सानो भयो।
साह्रै सानो रहेछ। दिदीको आउँदै गर्छ यतातिर नि, यसो देखाउँछु म। भान्जा, वेलकम, स्वागत छ। हाम्रो लोक सोल्टीको छोरा भान्जा पनि अब जे होस्, निकै दिदीलाई एकदमै स्वागत छ। साइली दिदी, उहिले हामीले गाउँघरमा के भन्थ्यो अरे, तहसिलदार साइली भन्थ्यो नि दिदी? मलाई त राम्रो थाहा छ अझै पनि। तहसिलदार साइली दिदी, स्वागत छ दिदी, आइराख्नुहुन्छ जहिले पनि। ल, दाइ दिदीतिर, दिदी।
ल, ह्याप्पी ल्होसार है। 2082को ताप्लेजुङ परिवारलाई सम्पूर्णलाई मेरो ससुराली मानअनुसार मेरो नमस्कार, त्यो एउटा हो।
धन्यवाद दाजु।
आशीर्वाद।
दिदीको तर्फबाट। अलिक सुनेन कि, अलिक ठुलो बोलिदिने कि दिदी? अलिक सुने।
2082 सालको ह्याप्पी ल्होसार सबै मेरो मावली भाइहरू, मेरो माइतीहरू, भाइ बहिनीहरू सबैलाई भेट्न पाएँ अल्पसमयमा। यो मेरो ठुलो मौका हो। यो 2019 पछाडि म फेरि दोस्रोचोटि आएको हो। यो मेरो ठुलो मौका पनि हो। र मलाई धेरै खुसी लागेको छ। मेरो भाइ बहिनीहरू सबैलाई शुभकामना।
धन्यवाद दिदी। हाम्रो दिदी चाहिँ नि प्रोफेसर डाक्टर देवकुमारी गुरुङ, हाम्रो दिदी हाम्रो ताप्लेजुङ गुरुङ परिवारको चाहिँ पहिलो प्रोफेसर अनि PhD doctor पनि हुनुहुन्छ। अनि हाम्रो दाजु चन्द्र दाई भोजपुरे लाम्छाने, होइन?
खोटाङ।
ए, खोटाङको है, म त भोजपुर जस्तो लागिरहेको त। अरे ओहो, ल ल, माफ गर्नु होला। अनि उहाँ चाहिँ अब भूपू लाउरेको छोरा हुनुहुन्छ। धरानमा त अब साह्रै सुप्रसिद्ध RSM-को छोरा, जेठा छोरा होइन? अनि खुसी लाग्छ, हाम्रो सम्बन्धहरू धेरै बाँडेको छ। खोटाङ भयो, अब पूर्व पश्चिम जम्मैतिर गएको छ। खुसी लाग्यो, यहाँलाई धेरै धेरै स्वागत छ। अनि यता दुईजना लु दिदीबहिनीहरूको। खानै पर्छ, यो खाएन भने त अपुरै हुन्छ। हो। धन्यवाद, धन्यवाद, धन्यवाद। यता बहिनी हुनुहुन्छ हाम्रो लोक सोल्टीको श्रीमती। ल, ल, ह्याप्पी ल्होसार अरे, ल, ह्याप्पी ल्होसार। Cheers, cheers. के सानो केमा? ह्याप्पी ल्होसार। ल, हाम्रो लोक सोल्टी यता हुनुहुन्छ। अरू यतातिर, म यतातिर लगेँ। Hello girls, happy Losar. ल, कस्तो भइरहेछ है? वेलकम छ। तिमीले त ग्रेजुएसन सकेको नि होइन? वेल डन, कङ्ग्रेचुलेसन्स है। अब आउनुपर्छ माउली खलकमा, होइन? मम्मीकोबाट हामी एउटै हो। अनि ताप्लेजुङतिर अब ज्वाइँहरू पनि रोज्दै गर्नु छ, यसो हेर्दै गर्नु ल, काहीँ छ कि कतै है। छोरी हो हाम्रो ममता छोरी। ओ, कति ठुलो तर्सिने आवाज आयो। जसलाई यतातिर।
Hello, good afternoon. नमस्ते,
उता बोल्दैछ। ल, यतातिर भिडियो, हाम्रो छोटो भिडियो। सबैजनालाई स्वागत छ।
ल्होसारको अग्रिम शुभकामना। र आज प्रोग्राम गर्नुलाई चाहिँ म सचिव दीपक गुरुङ अगाडि उपस्थित भएको छु। मेरो बोल्ने पारा अलिक ठाडो ठाडो, अलिक नराम्रो नराम्रो हुन्छ। यदि कसैले पिर पर्न गएमा माफी चाहन्छु।
It's my great pleasure, honor to conduct today's Tamu Lhosar with all of you. So, आज हाम्रो तमु ल्होसारलाई कार्यक्रम सुरुवात गर्नको लागि चाहिँ म हाम्रो अध्यक्षज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ताली!
तपाईँले गरेपछि बोल्नुहोस् न अध्यक्षज्यू। माफ पाऊँ फेरि।
हाम्रो दीप प्रज्वलनको कार्यक्रम हुँदैछ। अध्यक्ष ताप्लेजुङ गुरुङ समाज र हाम्रो चिफ गेस्ट प्रोफेसर डाक्टर देवकुमारी गुरुङ दिदीको बाहुलीबाट हाम्रो दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन भएको छ। फेरि पनि यहाँहरू सबैलाई, हाम्रो भिडियो हेर्नुहुने यहाँहरू सबैलाई।
बल्ल अब हाम्रो अध्यक्षज्यूको पालो आएछ ओपनिङ सेरेमनी गरिदिनुको लागि। प्लिज हाम्रो अध्यक्षज्यू अगाडि आइदिनुहोस् भन्न अनुरोध गर्छु।
Thank you. धन्यवाद सचिवज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस ताप्लेजुङ गुरुङ समाज युकेका सदस्यज्यूहरू, दाजुभाइ, दिदीबहिनी सबैजनालाई साइनो अनुसार नमस्कार, अभिवादन भन्न चाहन्छु। र साथसाथै आज यो तमु ल्होसार तलोको शुभ उपलक्ष्यमा यहाँ सबैलाई हार्दिक हार्दिक स्वागत, अभिवादन भन्न चाहन्छु। र आज हजुरहरू आफ्नो अमूल्य समयलाई एकातिर पन्छाएर यहाँ आज हाम्रो निम्तोलाई स्वीकारी उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई म मेरो आफ्नै तर्फबाट, साथै यस ताप्लेजुङ गुरुङ समाज युकेको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू यसरी उपस्थित भइदिनु नभएको भए सायद हाम्रो यो कार्यक्रम सफल हुने थिएन। र जति पनि तपाईँहरू आउनुभएको छ, यहाँहरूलाई फेरि पनि धन्यवाद भन्छु। साथै जो जसले भ्याउनु भएन, उहाँहरूलाई पनि हामी नेक्स्ट अथवा आउँदो साल हुँदो भेट्ने अवश्य बाचा गर्नेछौँ। र आजको यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँ स्थानीय बासिन्दाहरू, यस ओल्डरसट वरिपरि बस्नुहुने हाम्रो आफन्तजनहरूले धेरै बिहानैदेखि यो हल सजावटदेखि विभिन्न कार्यक्रम, विभिन्न कामहरूको लागि खटी गर्नुभएको छ। यहाँहरूलाई हाम्रो जस्तै हाम्रो बसन्त दाइ, जगत लगायत उहाँको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट अनि हाम्रो ताप्लेजुङ गुरुङ समाज युकेको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ गएको धेरै वर्ष मैले जहिले पनि, जहिलेदेखि मैले यो कार्यभार सम्हालेँ, त्यहीँदेखि नै उहाँहरूले हामीलाई निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ। र अब आउने सालमा र लगतै आइरहेको अब यो समर भेलामा पनि यहाँहरूको सहयोग हामीले पाउने नै छ भन्ने आशा गरेको छु। र साथै यो हल बन्दोबस्त गरिदिनु भएकोमा र विभिन्न, के अरे, यो कार्यक्रम तर्जुमा गरिदिनु भएकोमा हाम्रो यस कार्य समितिको सम्पूर्ण सम्पूर्ण आफन्तजनहरूलाई आफ्नो आफ्नो पद र जिम्मेवारी अनुसार उहाँहरूले एकदम खटेर गरिरहनु भएको छ। यहाँहरू सबैलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र एउटा कुरो, हाम्रो ताप्लेजुङ गुरुङ समाज युकेलाई, युकेको तर्फबाट म लगायत हाम्रो कार्य समितिको जो भए पनि एकजनालाई चाहिँ भएर भनेर चाहिँ उहाँ हाम्रो सङ्खुवासभा फेल्ताम गुरुङ समाजले चाहिँ हामीलाई के अरे निमन्त्रणा गर्नुभएको थियो। तर अनफर्चुनेटली हाम्रो उहाँको र हाम्रो चाहिँ एकै दिन परेकोले गर्दाखेरि हामीले चाहिँ भ्याउँदैनौँ भनेर भन्यौँ। र उहाँहरूले हामीलाई बोलाइदिनु भएकोमा हामी सबै ताप्लेजुङ गुरुङ समाज युकेको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा भयो भने हामीले पनि त्यस्तै हाम्रो छरछिमेकी गुरुङ समाजहरू जति पनि हुनुहुन्छ, उहाँहरूको कोही न कोहीलाई यसरी उहाँहरूले जस्तै बोलाउन सक्यो भने सायद हाम्रो सम्पर्क राम्रो रहन्छ कि भन्ने मैले आशा लिएको छु। र उहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै आजको मेरो छोटो हाम्रो खासै केही पनि छैन। हाम्रो यो तमु लोसार हो, हाम्रो मुख्य गुरुङको के अरे पर्व। यसमा हामीले अलिकति ध्यान दिएर हामीले के अरे जमघट गर्ने गरिरहेका छौँ। र विशेष कार्यक्रम के अरे आफ्नो आफ्नो कामले गर्दा अथवा आफ्नो घरको समस्याले गर्दा, पारिवारिक समस्याले गर्दाखेरि धेरै हाम्रो आफन्तजनहरू उपस्थित हुन सक्नुभएको छैन। उहाँहरूलाई फेरि पनि भेट्ने, आउने सालमा भेट्ने बाचा राख्दै मेरो छोटो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। छेजालो, नमस्ते।
त्यो दुःख पीडाहरू चाहिँ हामीले चाहिँ लुकाउने गर्छौँ र यो अगाडि देखाउँदैनौँ।
हाम्रो डाक्टर दिपेन मान्जा, Member of the Royal College of Psychiatrists हो, post graduate, about to become consultant, उसको स्पिच जाँदैछ।
डिप्रेसनहरू देख्न सक्छौँ। देख्यो भने चाहिँ प्लिज, प्लिज
मेन्टल हेल्थको बारेमा उसले दिँदैछ।
पछाडि चाहिँ कहिले नलुकाउनुहोस्। र हाम्रो समाजमा हुन्छ नि, जस्तै जिपीहरू छ, त्यहाँ जानुहोस्। नत्र हाम्रो, मैले के पनि देखेको छु भने हाम्रो समाजमा चाहिँ मलाई चाहिँ इङ्ग्लिस राम्ररी बोल्न आउँदैन भनेर पनि कोही मान्छेहरू चाहिँ नजाने हुन्छ। र कुनै मेन्टल हेल्थ प्रब्लम भयो भने चाहिँ हाम्रो समाजमा चाहिँ लुकाउने गर्छ कि। म चाहिँ के सल्लाह दिन चाहन्छु भनेको एउटा मेन्टल हेल्थ भनेको एउटा फिजिकल हेल्थ जस्तै एउटा समस्या हो, जसले चाहिँ हुन्छ नि सही समयमा तपाईँले उपचार पायो भने, सही समयमा राम्रो मान्छेसँग कन्ट्याक्ट भयो भने यो समस्या चाहिँ हुन्छ नि एउटा फिजिकल हेल्थ जस्तै मेन्टल हेल्थलाई पनि हामीले एड्रेस गर्न सकिन्छ है। र आज चाहिँ म धेरै समय चाहिँ लिन चाहदिनँ। म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यदि यहाँ कसैको लागि कसैलाई मेन्टल हेल्थ प्रब्लम भएछ र बोल्न केही डर लागेको छ भने प्लिज हुन्छ नि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्दा पनि I would not mind है। र म अरू धेरै समय चाहिँ लिन चाहन्न। म अरू लास्टमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ प्लिज स्वस्थ रहनुहोस्। स्वस्थ रहनको लागि हामीलाई दुईटै चिज चाहिन्छ, फिजिकल हेल्थ मात्रै भएर पनि हुन्न, मेन्टल हेल्थ पनि चाहिन्छ। र म यहाँबाट के अनुरोध पनि गर्न चाहन्छु भने प्लिज समय बनाउनुहोस् है। तपाईँले एक्सर्साइजहरू पनि गर्नुपर्छ। एक्सर्साइज हामीले हाम्रो समाजमा के देखेको छु भने रोग लागिसकेपछि मात्रै एक्सर्साइज गर्ने है, त्यो चाहिँ गर्नुहुन्न। र अरू भनेको लागि आफ्नो स्वास्थ्यको लागि सही तरिकाले सुत्नुहोस्, सही तरिकाले कम्युनिकेट गर्नुहोस्। र हाम्रो मैले के पनि देखेको छु भने हाम्रो एउटा जेनेरेसन ग्याप पनि हुनसक्छ। स्पेसली यङ्गर जेनेरेसनलाई चाहिँ म के हुन्छ नि अनुरोध गर्न चाहन्छु भने प्लिज तपाईँहरूको बुवा आमालाई हुन्छ नि हाम्रो जेनेरेसन भन्दाखेरि पढेको छ होइन, इङ्ग्लिस बोल्दैन, त्यो मानसाय चाहिँ नराख्नुहोस् प्लिज, प्लिज होइन। अगाडि आउनुहोस्, share your things. कुनै पनि आफ्नो मनमा लागेको छ भने चाहिँ भित्र नलुकाउनुहोस् होइन, अगाडि आउनुहोस्, बोलचाल गर्नुहोस्। र आजको यस्तो जमघट हुन्छ नि हामीले यो जमघट गर्नुका कारण पनि के भन्यो भने, यदि तपाईँहरूलाई कुनै पनि मनमा पीडा छ भने चाहिँ अगाडि आउनुहोस् र बोल्नुहोस् है। यति भन्दै, दुई शब्द भन्दै म चाहिँ के भन्न चाहन्छु भने, please enjoy the moment. Happy New Year and happy Losar. Thank you very much.
उहाँले भनिसक्नुभयो है, के भन्नुभयो? मैले बुझेअनुसार लोसार मान्नुपर्छ अरे। किन? मेन्टल बनाउनको लागि। यहाँ आएर जमघट भेला भने खुसी हुन्छ, स्योर हुन्छ, इन्जोय हुन्छ र हामी मानसिक तनावबाट चाहिँ हामी यहाँ टाढो हुन जान्छौँ। त्यही भएर चाहिँ आउनु जरुरी छ है। त्यही भएर चाहिँ कति आफ्नो बुढाहरूलाई चाहिँ घरमा हुँदैन है।
ल, लोसारको शुभकामना सबैको तर्फबाट।
मैले भन्नुपर्दा कतै कतै बुझ्यो होला। र अर्को कुरो फर the young generation है, is also आमा बाबाले बुझ्नु पऱ्यो कि छोराछोरीले घरमा चाहिँ फोनमा मात्रै खेलाउने होइन, होइन? यहाँ आउनु पऱ्यो। कन्सल्टेन्टले भनिसकेपछि सिद्धियो, सिद्धियो।
ल।
तपाईँले यो कुरा बुझ्नु पऱ्यो कि त्यतिकै कन्सल्टेन्ट हुँदैन, यहाँ चाहिँ 15 वर्ष लाग्छ। र उहाँले 15 वर्ष लगाएर चाहिँ उहाँले
कस्तो भइरहेछ आजको?
धेरै खुसी। मेरो त म सन्चै भएको झन् राम्रो म त खुसी छु, हाँस्छु, आउँछु।
हो?
र अर्को कुरो चाहिँ,
अनि? तपाईँहरूलाई कस्तो भइरहेछ?
यङ किड्सहरू, यङ गर्ल्सहरूको लागि पनि के हो भन्दाखेरि, if you have any questions, it's the right place, है, you can do something in the future.
धन्यवाद, धन्यवाद यहाँहरूलाई।
He's there to help you. You can talk to him. If you can't talk to him, you can come approach to me.
Solti साहब, कस्तो भइरहेछ आजको दिन?
More information.
हो? हो, thank you हजुर, thank you. यो होइन, के हो त्यो? ए हो, ल, ल, ओके। Okay, okay, okay. अब यता लान्छु म यहाँनिर, अलि यता कुनातिर। लु, कस्तो हुँदैछ? How is it going? All good, होइन? Thank you Sauji. Good, good, एकदम, एकदम। So far so good. Thank you. त्यही भन्दैछु। ए हो, ल, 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 ल। Thank you. Happy Losar, happy Losar, happy Losar.
Enjoy गर्ने गेम हो।
ल, के हो आमामा, यहाँ ऊ हुन आँट्यो? कस्तो भइरहेछ? ल, Happy Losar. Thank you, thank you.
त्यसपछि खाना खुल्छ, हाम्रो डान्स हेर्नु बाँकी नै छ र लास्टमा
लु, लोसारको शुभकामना, कस्तो भइरहेछ तपाईँहरूलाई?
ककटेल दिनु बाँकी नै छ, ककटेल दिनु
Thank you, thank you.
So far, so far, so good, so well है। अब एकछिनमा भेट्ने बाचा गर्दै म अहिले मेरो माइक चाहिँ यहीँ स्टप गर्न चाहन्छु।
अनि गाइस, कस्तो हुँदैछ?
एकदम इन्जोयफुल भइरहेको छ।
हो? Good, good. अब यङ जेनेरेसनलाई इन्करेज गर्नुपर्छ है, सबलाई ल्याउनुपर्छ ल। एकदम। मैले अघि भनिहालेँ होइन, you must make extra effort है, to join us है। ल, यतातिर। कस्तो भइरहेको छ सबैजनाको आजको दिन? ल, लोसारको शुभकामना। दुइटै छ है, फोटो पनि छ, भिडियो पनि छ। ल, ओके, ओके। बस त, बस, त्यहीँ बस, फोटो खिच्यो। कता गयो फेरि? फोटो खिच्यो भनेको त। यता लोसार कस्तो भइरहेछ? ल, यता, यता, यता। Hello, happy Losar. All happy Losar, happy Losar. ल, ल, ल। यता। हजुर, हजुर, सिपानी ल्याउनु? छ नि मेरो त। लु, तपाईँहरू। ल, ल। यता पनि। ल, दिदीलाई विशेष गरेर स्वागत छ। ल, मेरो भान्जा दाइको श्रीमती दिदी, हाम्रै गाउँको चेली, यहाँलाई स्वागत छ आज। अनि कस्तो हुँदैछ तपाईँहरूको?
लोसार मनाइ कस्तो भइरहेछ? ठिकै छ? ह्याप्पी तपाईँ? हो नि, हुनु पर्यो नि त होइन? रमाइलो एकदम, It's all good होइन?
दाजु, असाध्यै रमाइलो भइरहेछ, खुसीको माहौल।
माहौल राम्रो भएको छ होइन त बहिनी?
हजुरले कति टाइम लिएर यताउति बिजी भएर दुःख गरेर पनि भिडियो चाहिँ हामीले यसो खिच्नुपर्ने हो। जस दाइले एकदम सधैँ दुःख गर्नुहुन्छ।
मेरो चाहिँ
हामी पक्कै पनि पालो दिनेछौँ दाजुलाई।
मेरो अनुहार त नआओस्, ठिकै छ अब त्यो।
मेरो दाइको सधैँ बलिरहेको छ।
धन्यवाद।
मेरो दाइको सधैँ बलिरहेको छ। अन्त हाम्रो यत्रो ताप्लेजुङ जिल्लालाई चाहिँ बोलाएर झलझल बनाउनु भएको छ। Thank you very much.
Thank you, thank you बहिनी, thank you, धेरै धेरै धन्यवाद। ल, यो ग्रुपमा यहाँ मेरै परिवार है, सुतेछ त केटो त है, हाम्रो स्काई सुत्यो, स्काई नि ए नाति। All good? So far so good. ल ल ल ल ल ल। हेलो गाइज, इन्जोय हुँदैछ? ठिकै हुँदैछ हो? ऊ चाहिँ ऊ दिगज है, के छ दिगज? दलको छोरा होइन त चाहिँ? Okay okay. अनि बुहारी चाहिँ कान्छा है, प्रमोसन भएको होइन त? ल, कङ्ग्रेचुलेसन्स। आर्मी कुन पल्टन हो? हँ? कुन पल्टनमा? गोरा पल्टन। के पल्टनको नाम के हो र? रेजिमेन्टको नाम RSA हो? के भन्छ, लाकिल बेस्ड हो? गेस what, तिमीले ड्राइभिङ कहाँ गर्यौ? प्राइभेटमा गर्यौ कि लाकिलमा गर्यौ? तिमीले ड्राइभिङ कहाँ? तब यहाँ यो सुन, एक एकवटा कोइन डोनेसन माग्नुपर्छ होला भान्जा है, हम्बेलाको के? यहाँनिर। दिदी बहिनीहरूको फोटो सेसन हुँदैछ। म भिडियो खिचेको मैले त। लाइभ सेसन दिदी बहिनीहरूको हुँदैछ। निकै छ है, निकै छ। Video, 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 video. दिदी बहिनी मात्रै यति धेरै छ भने दाजुभाइहरू त्यहाँ बस्दा त कति हुने भयो है? दाजुभाइ पनि छिर्नुपर्छ होला एकछिनमा त।
यतिखेर छिरिहाल्ने?
अहिले होइन, उनीहरू सकेपछि। लोसार 2082 सालको एकदमै ग्रुप भिडियो छ, फोटो भिडियो पनि बिगेस्ट ग्रुप होला यो चाहिँ। दिदीबहिनीहरूको फोटो खिच्ने ग्याङ पनि ठुलै छ, जमात पनि। अहिले त पछाडि खाली पो भएछ दिदीबहिनीहरू फोटो खिच्ने गएर। मेरो नातिनी सानो। ए baby, A, okay baby, okay, okay, okay. मैले भिडियो खिचेको, लाइभ उसले अघिल्लो मान्छेले हाल्दै होला।
हाम्रो दुईजना
2 and 1, 21.
होनहार भान्जाहरूले आज तम्बोला खेलाउँदै हुनुहुन्छ। अनि यो
2 and 1, 21, 21।
तम्बोलाले गर्दा कस्तो चुपचाप छ क्या, नो हल्ला खल्ला, सिरियस सिरियस।
पऱ्यो? छैन। लु अर्को नम्बर
ए हेर्नु त,
5 and 3, 53।
सब एकदम सिरियस अवस्थामा छ।
5 र 3, 53।
विशेष गरी यङ जेनेरेसनहरूलाई यो रमाइलो लाग्छ।
5 and 3, 53। लु अब त लु है। ओहो हजुर, कति भयो?
स्काई नातिनी सिरियस, स्काई सानो सानो लुक,
अघिको नम्बर 5 and 53 थियो।
ओ बिजी छ। Hi baby,
अब चाहिँ अर्को नम्बर जुम्लाको 18, 18, 1 र 8, 18, 118।
यो
छैन। अर्को नम्बर 4 and 1, 41, 4 र 1, 41।
सबैलाई गुड लक,
छैन, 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 नम्बर एउटा पनि आएको छैन है। लु अर्को नम्बर है,
गुड लक सबैलाई।
मेरै बाउको नम्बर हो कि क्या हो यहाँ? हो? लु 34 लु आएछ है ल, 444 34।
हाम्रो ग्रुप चाहिँ अर्कै, हामी चाहिँ दारू ग्रुप यता।
छैन। अर्को नम्बर, ओहो, नेपालमा जनसङ्ख्या धेरै भएको 5 and 2, 52, 5 र 2, 52।
यो त अब हुनु पर्यो नि। ल यहाँ तम्बोला हुँदैछ, एकदम सब सिरियस छ सबैजना।
अर्को र कहिले बिर्सिन नसकिने है, वान एन्ड ओन्ली हाम्रो एडभाइजर अलवेज हामीलाई चाहिँ साह्रो पर्यो, केही पर्यो, कसो गर्यो भनेर चाहिँ नम्बर थोरै हुँदाखेरि के गर्ने मामा भनेर नि, 10 जना होस् कि 50 जना होस् कि 2जना होस्, दिनुपर्छ, मजा गर्नुपर्छ, लोसार मान्नुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ। संस्कृति छ र पो हामी छ त, नत्र भए के को छ र हामी छैन। हाम्रो कल्चर बचाउनुपर्छ, त्यही भएर चाहिँ हामी मान्नुपर्छ, भान्जा छोड्नु हुँदैन प्लिज। सो मलाई चाहिँ एकदम हृदयदेखि I like to say thank you so much to our Basanta मामा
Thank you, thank you,
भन्दै आजको कार्यक्रम मैले यदि कसैलाई छुट्न है धन्यवाद दिन छुट्न गएमा माफी चाहन्छु। हाम्रो एकजना मेरो दाइलाई पनि, हाम्रो उहाँ बिर्सिरहेको उहाँ चाहिँ एकदम हाम्रो के भन्छ अब भिडियोग्राफर, फोटोग्राफर सबै कुरा गर्नुहुन्छ। उहाँको लाइभ भिडियोहरू चाहिँ हामीले एकदम हेर्नु पाउँछौँ। भाइरल ताप्लेजुङ समाज चाहिँ अहिले एकदम भाइरल भएको छ कि, भाइरल दाइले गर्दा भाइरल समाज भइसकेको छ। अनि त्यसमा म पनि भाइरल सचिव होला जस्तो भइसकेँ, मेरो बोली जस्तो सुकै भए पनि हुँदा हुँदा मेरो मिसेस पनि भाइरल हुन लागिसकेको छ। भन्दै आजको मेरो दुई शब्द यहीँ नै अन्त्य गर्न चाहन्छु। प्लिज डिजे, आजको cocktail dance, cocktail song please लगाइदिनुहोस्। अब हामी इन्जोय गर्नुपर्छ।
thank you.
Happy Losar 2026।
Happy Losar.
ल, दिदीको पालो। लाइभ छँदैछ।